ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 23 श्रावण 2079 सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, बाबा आउनुभएको छ ज्ञान योगले तिम्रो सच्चा श्रृङ्गार गर्न। बाबा आउनुभएको छ ज्ञान योगले तिम्रो सच्चा श्रृङ्गार गर्न। यस श्रृङ्गारलाई बिगार्नेवाला हो देह अभिमान। यस श्रृङ्गारलाई बिगार्नेवाला हो देह अभिमान। त्यसैले देहसँग ममत्व निकालिदिनु छ। त्यसैले देहसँग ममत्व निकालिदिनु छ। बाबाले भन्नुभयो, हामी हरेक मनुष्य आत्माहरू पहिला जब आत्मा अभिमानी थियौँ त हामी सबै राम्रो थियौँ, हामी गुणवान थियौँ, पवित्र थियौँ, पूजनीय थियौँ। अब अहिले देह अभिमानको प्रवेशता भयो, देहसँग ममत्व भयो, देहलाई नै सब कुछ मान्न थाल्यौँ, शरीरलाई नै सबै कुछ मान्न थाल्यौँ र जे गरेका छौँ शरीरको लागि बढी गरेका छौँ। समय दिनु, हैन, कमाइ गर्नु, हैन, आराम दिनु, हैन, हरेक कुराहरू हेऱ्यो भने खाने, लाउने, श्रृङ्गार गर्ने सबै कुराहरू देहसँग बढी सम्बन्ध छ। त बाहिरी श्रृङ्गार जति गरे तापनि हैन, भित्रको मन मस्तिष्क, हैन, भित्रको आफ्नो एउटा स्वभाव संस्कार ठिक छैन, गलत छ, हैन, भने हैन, व्यवहार कसैसँग राम्रो गरिएन भने बाहिरी श्रृङ्गारले मात्रै राम्रो मानिन्छ त मानिन्न नि। झट्टै हेर्दा श्रृङ्गारिएको राम्रो देखिए तापनि गुणको श्रृङ्गार छैन भने त्यो व्यक्तिलाई राम्रो कसैले पनि मान्दैन। त्यसकारण बाह्य सौन्दर्यताभन्दा पनि, बाहिरी श्रृङ्गारभन्दा पनि आन्तरिक सुन्दरता हाम्रो जीवनमा हुनुपर्छ। हाम्रो सोचाइ राम्रो हुनुपर्छ, बोली व्यवहार राम्रो हुनुपर्छ, कर्म राम्रो हुनुपर्छ। त्यसैको लागि हैन, हाम्रो कर्म बोली व्यवहार राम्रो बनाउनको लागि अहिले भगवान बाबा स्वयं आउनुभयो ज्ञान योगको माध्यमले हाम्रो श्रृङ्गार गर्न। यो श्रृङ्गारलाई हाम्रो देह अभिमानले बिगार्यो। अब बाबाले हामीलाई आत्मा अभिमानी बनाएर आत्मिक स्थितिमा स्थित गराएर आत्माको त्यो गुणलाई बाबाले जागृत गर्दै हुनुहुन्छ। आत्मा त सतोगुणी आत्मा हो, हैन? आत्मा परमपिता परमात्माको त्यो गुणको स्रोतको बच्चा हो, हैन? हामीले त्यो स्वरूपमा आफूलाई स्थित गराएर गुणलाई अब इमर्ज गर्नु छ, अवगुणलाई हामीले मेटाउँदै जानु छ। त्यसैले त हैन बाबा यो सङ्गमयुगमा आएर ज्ञान दिएर हामी आत्माको उन्नति गराएको हुनाले, आत्मालाई हराभरा बनाएको हुनाले, हाम्रो जीवनमा धेरै गुणहरू बाबाले भरेको हुनाले, आत्मबल, आत्म उन्नति हैन त बाबाले गराउनु भएको हुनाले हामीमा यसरी आत्मबल भरेर, उमङ्ग उत्साह भरेर, नयाँ सोच दिएर बाबाले हाम्रो उन्नति गराउनु भयो। सुख, शान्ति र समृद्धि बाबाले हामीलाई दिलाउनु भयो। त्यसको यादगारमा अहिले हेरौँ त, अहिले यो साउन महिना चलिरहेको छ, झन् आज सोमबारको दिन, हैन? यो साउनको सोमबारको कति महत्त्व, साउन महिना शिवजीको महिना भनिने, अनि साउन महिनामा शिवको याद गर्नुपर्छ, बोलबम जाने, यहाँ जाने, शिवको मन्दिरमा कति घुइँचो भिड, यो किन भयो? हैन? भगवानलाई याद त सधैँ सधैँ गर्ने हो। अनेक सबै देवी देवताहरूलाई हैन पर्व विशेषमा बेला बखत यसरी त्यो याद गर्ने चलन छ र शिवजीलाई विशेष गरेर यसरी साउन महिनामा अझ बढी याद गर्ने किन भयो? हुन त हैन दसैँमा पनि जो शक्तिहरूको पूजा हुन्छ शिव शक्ति नै भनिन्छ। यसरी हरेक हैन देवी देवताको पछाडि त शिवको त त्यो हात त छँदैछ, गर्नेवाला त शिवजी नै हुनुहुन्छ। फेरि पनि यसरी साउनको महिनालाई शिवजीको महिना भनेर मानेर गरिने। आखिर यो के हो त भन्दा यो विशेष एउटा समयको यादगार एउटा महिनामा यसरी यो गर्ने चलन बस्यो। त शिवजीलाई खुसी पार्न, हैन, अब पतिको आयु बढाउन, हैन, शिव व्रत बसेर हरियो चुरा लगाउने, हैन, हरियो साडी लगाउने, हरियो चिज लगाएर श्रृङ्गार गर्ने, के भनिएको? हरियोको अर्थ के हो? हराभरा भएको उन्नतिको निशानी हो हरियो। त्यो परमात्माबाट प्राप्त ज्ञान योगले आफ्नो जीवनमा दिव्य गुणको श्रृङ्गार गर्न सक्यौँ भने हाम्रो आत्मा उन्नति भयो नि, हराभरा भयौँ हामी, हैन। अब यो कलियुगपछि सत्यको दुनियाँ आउँछ जहाँ सुख छ, शान्ति छ, समृद्धि छ।
यो समृद्धि दिलाउनको निम्ति, शान्ति स्थापना गर्नको निम्ति, सुख दिनको निम्ति बाबा धरामा आउनुभएको छ। हामी अभिमानमा आएर यो कुराहरू हामीले बिगार्यौँ, खतम भयो। अब हामी स्वमानमा रहनु छ, आत्मिक स्थितिमा रहनु छ र सबैलाई आत्मा रूपमा हेर्नु छ, विश्व बन्धुत्वको भावनालाई जगाउनु छ। ज्ञान र योगले अब हामीले आफूमा यो गुणहरू भर्नु छ, यो समय छ। त्यसकारण बाबाले भन्नुभयो, बच्चे अब यो देहसँग ममत्व निकाल। देह नै सब कुछ होइन, देहलाई चलाउनेवाला अदृश्य शक्ति तर चैतन्य शक्ति हामी आत्मा हौँ। यो आत्माको पाठ बाबाले यहाँ पढाउनु भएको छ नि। र हामी आत्माको सम्बन्ध अब त्यो परमपिता परमात्मासँग जोडेर आफ्नो जीवनलाई हामीले हराभरा बनाउनु छ, उन्नतिको मार्गमा आफूलाई लैजानु छ, सम्पन्न बनाउनु छ, यो श्रृङ्गार गुणले सम्पन्न बन्नु छ, आन्तरिक पवित्रता पूर्ण सौन्दर्यता अब जीवनमा भर्नु छ। यो कुरा बाबा हामीलाई गराउनको निम्ति प्रेरित गर्दै हुनुहुन्छ। यसरी यो श्रृङ्गार गर्न बाबा यो सङ्गमयुगमा आउनुभयो। यसको यादगार नै यो के हो त? साउन महिना, शिवजीको महिना भनेर विशेष एउटा समय तोकेर शिवलाई खुसी पार्ने, शिवबाट वरदान लिने यो चलन बसेको। जब एक दिन एक महिना हामीले शिवजीलाई खुसी पार्छौँ, व्रत पूजापाठ गर्छौँ हैन, हरियो साडी चुरा लगाएर शिव खुसी हुन्छ भने जीवनभरि नै हामीले व्रत बस्यौँ, नराम्रो कुराहरूलाई त्यागेर आफ्नो आत्म उन्नति गऱ्यौँ भने, सत्कर्म गऱ्यौँ भने शिव भगवान कति खुसी हुनुहुन्छ होला हैन। यसरी त्यो विशेष यसको भावार्थलाई बुझेर पनि आज हामीले गर्नुको जरुरत छ। प्रश्नमा ज्ञान मार्गको उच्च सिँढी कसले चढ्न सक्छ? ज्ञान मार्गको उच्च सिँढी कसले चढ्न सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसको आफ्नो देह र कुनै पनि देहधारीमा ममत्व छैन। जसको आफ्नो देह र कुनै पनि देहधारीमा ममत्व छैन, एक बाबासँग दिलको सच्चा प्रीत छ, कसैको पनि नाम रूपमा फस्दैन, उसले नै ज्ञान मार्गको उच्च सिँढी चढ्न सक्छ। उसले नै ज्ञान मार्गको उच्च सिँढी चढ्न सक्छ। एक बाबासँग दिलको प्यार राख्ने बच्चाहरूका सबै आशा पूरा हुन्छन्। एक बाबासँग दिलको प्यार राख्ने बच्चाहरूका सबै आशा पूरा हुन्छन्। नाम रूपमा फस्ने बिमारी धेरै कडा छ। नाम रूपमा फस्ने बिमारी धेरै कडा छ। त्यसैले बाप दादाले वार्निङ दिनुहुन्छ। बाप दादाले वार्निङ दिनुहुन्छ, प्यारा बच्चाहरू, एक अर्काको नाम रूपमा फसेर आफ्नो पद भ्रष्ट नगर। एक अर्काको नाम रूपमा फसेर आफ्नो पद भ्रष्ट नगर। ज्ञान मार्गमा हामी आइसकेपछि बाबा चिन्यौँ, बाबाले आत्माको पाठ पढाउनु भएको छ, परमात्मालाई याद गर्नु छ। बाबा चिनाउने क्रममा हैन, अब हामीलाई कसैले ज्ञान दियो, बाबाले दिएको ज्ञान कसैले दियो हैन, अब ऊ ज्ञान दिने नै सब कुछ होइन। त्यस्तै प्रकारले हामीले सङ्गठनमा सेवा गर्दा कसैले कसैलाई सहयोग गर्छ, बाबाको कारोबारलाई अगाडि बढाउने क्रममा कसैको तन लागेको छ, कसैको धन लागेको छ, कसैको हैन बलबुद्धि विशेषता लागेको छ, एक आपसमा उसले यति गर्यो, यस्तो गर्छ, गर्न सक्छ भनेर त्यो लेनदेनको आधारमा, बलबुद्धि रूप रङ सहयोगको आधारमा व्यक्ति विशेषमा हामी लगावमा आउनु हुँदैन। सब गर्ने गराउने एक बाबा हुनुहुन्छ। त्यस कारणले यो ज्ञान मार्गको उच्च श्रेणीमा चल्नको लागि बाबालाई नै हेरिरहन सक्यौँ भने अगाडि बढ्न सक्छौँ। व्यक्तिलाई हेर्न थाल्यौँ भने कहिले बढी लगाव होला, कहिले मनमुटाव होला हैन। त्यस कारण त्यो नहोस् हैन, हामी यो ज्ञानमा पास हुन सकौँ, अगाडि बढ्न सकौँ। त्यसको लागि यो नाम रूपको बिमारी धेरै कडा छ, यो बिरामी नलागोस्। त्यस कारण सच्चा दिलको प्रीत एउटै बाबासँग जोड भनेर बाबाले हामीलाई सावधानी पनि गराउँदै हुनुहुन्छ र हामीलाई सिकाउँदै पनि हुनुहुन्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले त यो गीतको अर्थलाई राम्रोसँग जानिसकेका छौ। अहिले हामीले बाबालाई पायौँ त सबै कुरा पायौँ नि। फेरि पनि बाबाले एक एक लाइनको अर्थ बताउनुहुन्छ। यसद्वारा पनि बच्चाहरूको मुख खुल्न सक्छ। धेरै सहज अर्थ छ। अहिले तिमी बच्चाहरूले मात्रै बाबालाई जान्दछौ। तिमी को हौ? ब्राह्मण ब्राह्मणीहरू हौ।
शिववंशी त सारा दुनियाँ हो। अहिले नयाँ रचना रचिरहनु भएको छ। तिमी सम्मुख छौ, तिमीलाई थाहा छ बेहदका बाबासँगबाट ब्रह्माद्वारा हामी ब्राह्मण ब्राह्मणीहरूले सारा विश्वको बादशाही लिइरहेका छौँ। आकाश त के, सारा धरती र त्यसको बीचमा सागर नदीहरू पनि आउँछन्। बाबा, हामीले हजुरसँग सारा विश्वको बादशाही लिइरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ। हामीले कल्प कल्प बाबाबाट वर्षा लिन्छौँ। जब हामीले राज्य गर्छौँ तब सारा विश्वमाथि हाम्रो नै राज्य हुन्छ, अरू कोही पनि हुँदैनन्, चन्द्रवंशी पनि हुँदैनन्। केवल सूर्यवंशी लक्ष्मी नारायणको नै राज्य हुन्छ, बाँकी सबै त पछि आउँछन्। यो पनि अहिले तिमीलाई थाहा छ। त्यहाँ त यो केही पनि थाहा हुँदैन, यो पनि जान्दैनौ। हामीले यो वर्षा कोबाट पायौँ? यदि कसैबाट पाएका हौँ भने फेरि कसरी पायौँ? यो प्रश्न उठ्छ। केवल यही समय हो जबकि सारा सृष्टि चक्रको ज्ञान छ, फेरि यो लोप हुन्छ। अहिले तिमीलाई थाहा छ बेहदका बाबा आउनुभएको छ, जसलाई गीताका भगवान भनिन्छ। भक्ति मार्गमा पहिला सर्वशास्त्रमय शिरोमणि गीता नै हुन्छन्। गीताको साथमा भागवत महाभारत पनि छन्। यो भक्ति पनि धेरै समयपछि सुरु हुन्छ। बिस्तारै बिस्तारै मन्दिर बन्छन्, शास्त्र बन्छन्, 300-400 वर्ष लाग्छ। अहिले तिमीले बाबाको सम्मुख सुन्छौ, जान्दछौ परमपिता परमात्मा शिव ब्रह्मा तनमा आउनुभएको छ। हामी फेरि आएर उहाँका बच्चा ब्राह्मण बनेका छौँ। सतयुगमा यो जान्दैनौँ, हामी फेरि चन्द्रवंशी बन्छौँ। अहिले बाबाले तिमीलाई सारा सृष्टिको चक्र सम्झाइरहनु भएको छ। बाबाले सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। उहाँलाई भनिन्छ नै जानी जाननहार, नलेजफुल। के को नलेज? यो कसैले पनि जान्दैनन्, केवल नाम राखिदिएका छन्। परमपिता नलेजफुल हुनुहुन्छ। उनीहरूले सम्झिन्छन् परमपिता सबैको मनको कुरालाई जान्नेवाला हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ हामी श्रीमतमा चल्छौँ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, जसलाई तिमीले आधा कल्पदेखि खोज्दै आएका छौ। अहिले तिमीलाई ज्ञान मिल्छ, त्यसैले भक्ति छुट्छ। दिन हो सतयुग, रात हो कलियुग। गोडा नरकतर्फ छ, मुख स्वर्गतर्फ छ। पिताको घर आउँदै पराई घर आउँछौ। यहाँ प्यारा शिव बाबा आउनुहुन्छ श्रृङ्गार गराउन, किनकि श्रृङ्गार बिग्रिएको छ। पतित बनेमा श्रृङ्गार बिग्रिन्छ। अहिले पतित पापी नीच बनेका छौ। अब बाबाद्वारा तिमी मनुष्यबाट देवता बनिरहेका छौ, बैगुनीबाट गुणवान बनिरहेका छौ। जान्दछौ बाबालाई याद गर्नाले र जान्नाले हामीले कुनै पनि पाप गर्दैनौ, कुनै तमोप्रधान वस्तु खाँदैनौ। मनुष्यहरू तीर्थमा जाँदा कसैले भन्टा छोडेर आउँछन्, कसैले मासु छोडेर आउँछन्। यहाँ छ पाँच विकारहरूको दान, किनकि देह अभिमान सबैभन्दा खराब हो। घरिघरि देहसँग ममत्व हुन्छ। बाबा भन्नुहुन्छ यस देहसँग ममत्व छोड। देहको ममत्व नछुट्नाले फेरि अरू देहधारीहरूसँग ममत्व हुन जान्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, एकसँग प्रीत राख, अरूको नाम रूपमा नफस। बाबाले गीतको अर्थ पनि सम्झाउनु भएको छ। बेहदका बाबाबाट फेरि बेहदको स्वर्गको बादशाही लिइरहेका छौँ। यस बादशाहीलाई कसैले हामीबाट खोस्न सक्दैन। त्यहाँ अर्को कोही हुँदैन, खोज्छन् कसरी? अब तिमी बच्चाहरू श्रीमतमा चल्नु छ। चलेनौ भने याद राख, उच्च पद कहिल्यै पाउन सकिँदैन। श्रीमत पनि अवश्य साकारद्वारा नै लिनुपर्छ, प्रेरणाद्वारा त मिल्न सक्दैन। कतिलाई त घमण्ड आउँछ, भन्छन् हामीले त शिव बाबाको प्रेरणाद्वारा श्रीमत लिन्छौँ, हामीले त शिव बाबाको प्रेरणाद्वारा श्रीमत लिन्छौँ।
यदि प्रेरणाको कुरा हो भने भक्ति मार्गमा पनि किन प्रेरणा दिनु भएन, म एकलाई याद गर भनेर। बाबाले प्रेरणाबाट माथिबाट गर्नुहुन्न, बाबा ब्रह्मतनमा नै आउनुहुन्छ साकारमा। ब्रह्माको द्वारा भगवान बाबाले यो कर्तव्य गरिरहनु भएको छ। यहाँ त साकारमा आएर सम्झाउनु पर्छ। साकार बिना त मत पनि कसरी दिन सकिन्छ? धेरै बच्चाहरू बाबासँग रिसाएर भन्छन्, हामी त शिव बाबाका हौँ। तिमीलाई थाहा छ, शिव बाबाले ब्रह्माद्वारा हामीलाई ब्राह्मण बनाउनुहुन्छ। पहिला बच्चा भन्छन् नि, फेरि समझ मिल्छ। हामीलाई बाबाको वर्षा मिलिरहेको छ। यिनीद्वारा शिव बाबाले नै ब्रह्माद्वारा हामीलाई आफ्नो बनाउनुहुन्छ, शिक्षा दिनुहुन्छ। बाबालाई प्यार गर्नाले हाम्रा सबै आशाहरू पुरा हुन्छन्। प्यार धेरै राम्रो चाहिन्छ। तिमी सबै आत्माहरू बाबाका प्रियतमा बनेका छौ। सानो हुँदा पनि बच्चाहरू पिताको प्रिय बन्छन्। बाबालाई याद गर्यो भने वर्षा मिल्छ। बच्चाहरू ठुला हुँदै जान्छन्, समझमा आउँदै जान्छ। तिमी पनि बेहदका बाबाका बच्चा आत्माहरू हौ। बाबाबाट वर्षा लिइरहेका छौ। आफूलाई आत्मा सम्झिएर परमपिता परमात्मालाई याद गर्नु छ। बाबाको बन्यौ भने तिम्रा सबै आशाहरू पुरा हुन्छन्। प्रियतमले प्रियतमलाई याद गर्छन्, कुनै दिलमा आशा राखेर। बच्चा पिताको प्रिय बन्छ वर्षाको लागि। पिता र सम्पत्ति याद रहन्छ। त्यो हो हदको कुरा। यहाँ त आत्मालाई प्रियतमा बन्नु छ, पारलौकिक प्रियतमको, जो सबैको प्रियतम हुनुहुन्छ। तिमीलाई थाहा छ, बाबाबाट हामीले विश्वको बादशाही लिन्छौँ। त्यसमा सबै थोक आउँछ। विभाजनको कुनै कुरा हुँदैन। सतयुग त्रेतामा कुनै उपद्रव हुँदैन, दुःखको नाम नै हुँदैन। त्यो त हो नै, यो त हो नै दुःखधाम, और सतयुग हो सुखधाम। त्यसैले मनुष्यहरूले पुरुषार्थ गर्छन्, हामी राजा रानी बनौँ, राष्ट्रपति प्रधानमन्त्री बनौँ, नम्बरवार दर्जा त छन् नि। हरेकले पुरुषार्थ गर्छन् उच्च पद पाउनको लागि। स्वर्गमा पनि उच्च पद पाउनको लागि मम्मा बाबालाई अनुसरण गर्नुपर्छ। हामी किन हकदार नबन्ने? यसलाई नै माता पिताको देश भनिन्छ। त्यसलाई भनिन्छ धरती माता। त्यसैले अवश्य पिता पनि चाहियो नि। त्यसो हुँदा दुवै चाहिन्छ। आजकल वन्दे मातरम भन्छन्, किनकि यो अविनाशी खण्ड हो। यहाँ नै परमपिता परमात्मा आउनुहुन्छ। त्यसैले यो महान तीर्थ भयो नि। त्यसैले यसको वन्दना गर्नुपर्छ। तर यो ज्ञान कसैमा छैन। वन्दना गरिन्छ पवित्रताको। बाबा भन्नुहुन्छ वन्दे मातरम। शिव शक्ति तिमीहरू हौ, जसले विश्वलाई स्वर्ग बनाएका छौ। हरेकलाई आफ्नो जन्मभूमि राम्रो लाग्छ नि। त्यसैले सबैभन्दा उच्च भूमि यो हो, जहाँ बाबा आएर सबैलाई पावन बनाउनुहुन्छ। पतितहरूलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। बाँकी जमिन आदिले केही पनि गर्दैन। सबैलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ, जो यहाँ आउनुहुन्छ। यहाँको महिमा धेरै ठुलो छ। यो अविनाशी खण्ड हो, यो कहिल्यै विनाश हुँदैन। ईश्वर यहाँ नै आएर शरीरमा प्रवेश गर्नुहुन्छ, जसलाई भागीरथ नन्दीगण पनि भन्छन्। नन्दीगणको नाम सुनेर उनीहरूले फेरि जनावरलाई राखिदिएका छन्। हो त मनुष्य रूपी हैन, रथ ब्रह्माको तन हो, भागीरथ नन्दीगण शिव बाबाको। तिमीलाई थाहा छ, कल्प कल्प बाबा ब्रह्मा तनमा आउनुहुन्छ। वास्तवमा जटा तिम्रा छन्। राजऋषि तिमी हौ। ऋषि सधैँ पवित्र रहन्छन्। राजऋषि हौ, तर घरबार पनि सम्हाल्नुपर्छ, घरबार पनि सम्हाल्नुपर्छ। बिस्तारै बिस्तारै पवित्र बन्दै जान्छौ। उनीहरू तुरुन्तै बन्छन्, किनकि उनीहरूले घरबार छोडेर जान्छन्। तिमीलाई गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। फरक भयो नि। तिमीलाई थाहा छ, हामीले यस पुरानो दुनियाँमा बसेर नयाँ दुनियाँको वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, यो पढाइ भविष्यको लागि हो। तिमीले नयाँ दुनियाँको लागि पुरुषार्थ गरिरहेका छौ। त्यसैले बाबालाई कति धेरै याद गर्नुपर्छ।
धेरै छन् जो एक अर्काको नाम रूपमा फस्छन्। उनीहरूलाई शिव बाबाको कहिल्यै याद आउँदैन। जसलाई प्यार गरिन्छ उसको याद आइरहन्छ। उनीहरू यो सिँढी चढ्न सक्दैनन्। नाम रूपमा फस्ने पनि एक बिमारी लाग्छ। बाबाले चेतावनी दिनुहुन्छ, एक अर्काको नाम रूपमा फसेर आफ्नो पद भ्रष्ट गरिरहेका छौ। अरूको कल्याण होला तर तिम्रो केही पनि कल्याण हुँदैन, आफ्नो अकल्याण गर्छौ। पण्डितको उदाहरण, यस्ता धेरै छन् जो नाम रूपमा फसेर मर्छन्। रामलाई जप्नुपर्छ भनेर भक्त आत्मालाई सिकायो, ऊ चाहिँ रामको नाम जपेर होइन खोला पार भयो, आफू पण्डित त पार हुन सकेन भन्ने कहानी पनि छ। पण्डित त्यहीँ केवल सुनाउने मात्रै भयो, आफूले धारणा गरेन भने त फाइदा भएन। अहिले तिमी बच्चाहरूले जानेका छौ, आधा कल्प हामीले दुःख सहन गरेका छौँ, पीर मर्का सहन गरेका छौँ। अहिले त्यो निस्किएर खुसीको पारा चढेको छ। बाबाको बनेपछि तिमीले दुःख देख्दा देख्दा एकदम तमोप्रधान बनेका छौ। अहिले तिमीलाई खुसी हुन्छ, हाम्रा सुखका दिन आएका छन्, सुखधाममा गइरहेका छौ, दुःखका दिन पुरा भए। त्यसैले सुखधाममा उच्च पद पाउनको लागि पुरुषार्थ गर्नुपर्छ। मनुष्यले पढ्छन् सुखको लागि। तिमीलाई थाहा छ हामी भविष्यको विश्वको मालिक बनिरहेका छौँ। पत्रमा लेख्छन्, बाबा मैले हजुरसँगबाट पुरा वर्षा लिएरै छोड्छु, अर्थात् सूर्यवंशी राजधानीमा मैले उच्च पद पाउँछु। पुरुषार्थद्वारा सम्पूर्ण बन्ने भावना राख्नु छ। अब सतीका तिम्रा सुखका आशाका दीपक प्रज्वलित भइरहेका छन्। दियो निभ्यो भने दुःख नै दुःख हुन्छ। भगवानुवाच, अब तिम्रा सबै दुःख मेटिनेछन्। अब तिम्रा अति सुखका दिनहरू आउँदैछन्। पुरुषार्थ गरेर बाबाबाट पुरा वर्षा लिनु छ। जति अहिले लिन्छौ यसबाट बुझिन्छ हामी कल्प कल्प यो वर्षा पाउने अधिकारी बन्छौँ। हरेकले सम्झिँदै जानेछन्, मैले कस कसलाई यो बाटो बताउँदैछु। बाबा भन्नुहुन्छ, पुण्य आत्मा नम्बर 1 सूर्यवंशी बन्नु छ, अन्धाहरूको लाठी बन्नु छ। प्रश्नावली आदि बोर्डमा जताततै लगाउनु पर्छ। एक बाबालाई सिद्ध गर्नु छ। उहाँ नै सबैका पिता हुनुहुन्छ। उहाँ पिताले ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ। ब्राह्मणबाट तिमी देवता बन्छौ। शूद्र थियौ, अहिले छौ ब्राह्मण। ब्राह्मण हुन् चोटी, फेरि हुन् देवता। चढ्ती कलामा तिमी ब्राह्मणहरूको हुन्छ, चढ्ती कला तिमी ब्राह्मणहरूको हुन्छ। तिमी ब्राह्मण ब्राह्मणीहरूले विश्वलाई स्वर्ग बनाउँछौ। पाउ र शिरको बाजुली खेलद्वारा दुवैको सङ्गम हुन जान्छ। कति राम्रोसँग सम्झाउनुहुन्छ। विनाश भयो, फेरि बुझिन्छ हाम्रो राजधानी स्थापना भयो। फेरि तिमीले सबैले जब शरीर छोडेर अमरलोकमा जान्छौ, यो मृत्युलोक हो। जबदेखि प्यार भएको छ, यसको अर्थ यो होइन कि पहिले प्यार गर्नेहरूले उच्च पद पाउँछन् र नयाँ प्यार गर्नेले सानो पद पाउँछन्। माना पछि ज्ञानमा आउनेले सानो पद, पहिले आउनेले शिव बाबासँग पहिल्यैबाट प्यार गर्नेले उच्च पद, यो होइन। आफूलाई परिवर्तन कति गरेको छ त्यसको आधारमा हुन्छ। सारा आधार पुरुषार्थमा छ। देखिन्छ धेरै पुरानाहरूभन्दा नयाँ तीक्ष्ण जान्छन्, किनकि हेर्छन् बाँकी समय बिल्कुल थोरै छ, त्यसैले मेहनत गर्न लाग्छन्। पोइन्टहरू पनि सहजै मिल्दै जान्छन्। बाबाको परिचय दिएर सम्झाएर भन, गीताको भगवान को हुनुहुन्छ? शिव वा कृष्ण? उहाँ हुनुहुन्छ रचयिता, उनी हुन् रचना। त्यसैले अवश्य रचयितालाई भगवान भनिन्छ नि। तिमीले सिद्ध गरेर बताउँछौ। यज्ञ, जप, तप, शास्त्र आदि पढेर तल उत्रिँदै आयो। भगवानुवाच भनेर सम्झायो भने कसैलाई रिस उठ्दैन। आधा कल्प भक्ति चल्छ। भक्ति हो रात, उत्रिने कला चढ्ती कला, सबैलाई सद्गतिमा आउनु छ, यो सम्झाउनु पर्छ। बिल्कुल साधारण तरिकाले सम्झायो भने धेरै खुसी हुन्छ, हैन? उतर्ती कला र चढ्ती कला, हैन? ज्ञान र भक्ति, दिन र रात, यो चक्र त घुमिरहन्छ। अहिले रातको समय छ, अब दिन आउनेवाला छ, बाबाले बुझाउन आउनुभएछ नि। त्यस कारणले कसैलाई पनि बुझाउँदा भगवान्ले भन्नुभएको छ भनेर बुझाउनु पर्यो, हैन? हामीले आफ्नो कल्पना, हैन, आफ्नो विचारले त ज्ञान दिएको होइन। भगवान्को सन्देश यथार्थ रूपबाट सबैलाई दिन खोजेको हो नि, त्यस कारण त्यही रूपमा नै हामीले दिनुपर्छ। बाबा यो पनि सिकाउँदै हुनुहुन्छ, तिमीले भगवान उवाच भनेर सम्झाऊ, कसैको भावनामा ठेस लागिरहेको छ भने बुझाऊ, बाबा भन्नुहुन्छ। बाबाले हामीलाई यस्तो बनाउनुहुन्छ। अहिले आत्मालाई पखेटा मिलेको छ। आत्मा जुन भारी छ त्यो हल्का बन्छ। देहको भान छुट्नाले तिमी हल्का हुन्छौ। बाबाको यादमा तिमी जति नै पैदल हिँड थकाइ लाग्दैन। यी युक्तिहरू पनि बताइन्छ। शरीरको भान छुट्नाले हावा जस्तै उडिरहन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा देह अभिमान बस कहिल्यै रिसाउनु हुँदैन। देह अभिमान बस कहिले रिसाउनु हुँदैन। साकारद्वारा बाबाको मत लिनुपर्छ। साकारद्वारा बाबाको मत लिनुपर्छ। एक परमात्मा प्रियतमको सच्चा प्रियतमा बन्नुपर्छ। दोस्रो पोइन्ट, घरबार सम्हाल्दै राजऋषि बनेर रहनुपर्छ। सुखधाममा जाने पुरा आशा राखेर पुरुषार्थमा सम्पूर्ण भावना राख्नुपर्छ। वरदान छ, मायाको ठुलो कुरालाई पनि सानो बनाएर पार गर्ने। मायाको ठुलो कुरालाई पनि सानो बनाएर पार गर्ने निश्चय बुद्धि विजयी भव। निश्चय बुद्धि विजयी भव। जति ठुलो पेपर आए पनि, माया जसरी आए पनि, विपरीत परिस्थिति आए पनि बाबासँग निश्चय र भोलिको आफ्नो हुनेवाला सफलतासँग निश्चय, दृढ विश्वास भयो र बाबासँग आस्था भयो भने हामी विजय जरुर हुन्छौँ। बाबाले विधिसहित वरदान दिनुभयो। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, कुनै पनि ठुलो कुरालाई सानो बनाउनु या सानो कुरालाई ठुलो बनाउनु आफ्नै हातमा छ। कसै कसैको स्वभाव हुन्छ सानो कुरालाई ठुलो बनाउने र कसैकोले ठुलो कुरालाई पनि सानो बनाइदिन्छन्। त्यसैले मायाको जतिसुकै ठुलो कुरा सामुन्ने आओस्, तर तिमी त्योभन्दा ठुलो बन्यौ भने त्यो सानो हुन जान्छ। स्वस्थितिमा रहनाले ठुलो परिस्थिति पनि सानो लाग्छ र त्यसमाथि विजय पाउन सजिलो हुन्छ। समयमा याद आओस्, म कल्प कल्पको विजयी हुँ, यस निश्चयले विजयी बनिन्छ। अच्छा, स्लोगन छ, वरदातालाई आफ्नो सच्चा साथी बनायो भने वरदानहरूले झोली भरिन्छ। वरदातालाई आफ्नो सच्चा साथी बनायो भने वरदानहरूले झोली भरिन्छ। अच्छा, ओम शान्ति।